प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ? भएको भएछ, भएको भएछ, भएको भएछ, भएको भएछ।
तिमीहरू लप्प खाऊ भन्छ नि नेपाली, लप्प खाऊ भन्छ नि, सुप्रिम कोर्टले संसद बिउजाइन्छ, गयो तिमीहरू चुनावतिर। एमाले जतिको पानी आन्द्रे नपुंसकको झुन्डा त मैले देखाएको छैन। तिमी नै निर्विकल्प, तिमी नभई हुँदैन भने त्यो कस्ता पानी आन्द्रे व्यक्तिहरू मानिस मलाई यति पनि लाज छैन, शर्म छैन। एमालेका त्यो अन्य व्यक्तिहरूलाई यति पनि लाज शर्म छैन, यति पनि त्यो झुन्डै हो भने त्यो नपुंसकको झुन्डो हो त्यो। तर ओली जस्तो व्यक्ति, यो राक्षसी प्रवृत्ति, कुनै पनि संवेदनशीलता नभएको, कुनै मानवता पनि रहन्छ। यो मान्छे त्यो क्रूर, दम्भी, रिसाहा चाहिँ अर्को मान्छे हुँदो रहेछ। यस्तो मान्छेको हातमा मुलुकलाई पार्ने हुँदैन।
संसद पुनर्स्थापना फेरि हुने हो कि यहाँ विभिन्न
त्यो सँगै नगर्नु, बिउजिन्छ, स्योर बिउजिन्छ, सँगै छैन।
विभिन्न अनि
उसले अरू पैसा गर्नै सक्दैन, किनभनेदेखि देउवाको भाँड पैसा देखिएको हो, राम्रोसँग देखाइएको छ। त्यो एआईका डक्टर गरेको होइन। तर अझै पनि भित्री मनमा देउवाले छोड्नेवाला छैन, किनभने के छ भने देउवा केही समयभित्रै चाहिँ नि प्रधानमन्त्री बन्छ। यहाँ ठुलो धोका दिन सुशीला कार्कीले।
किन त उनी किन यस्तो अवस्थामा आए?
उनी चिफ जस्टिस जस्तो व्यक्तिले बुझ्न पर्ने थियो कि चाहिँ नि मेन जेन्जीको ग्रुपले त कार्यकारी नै हो हाम्रो मुद्दा भनिसकेको छ, त धोका दियो।
आन्दोलनको विपरीत भयो कुरा।
एब्सोल्युट विकल्प। आन्दोलन खत्तम पार्नेमा यसपालि त रामचन्द्र पौडेल र सुशीला कार्कीको जोडी भने पनि हुन्छ। यी दुइटैले चाहिँ नि जेन्जीको आन्दोलन कसै खत्तम पार्यो भनेदेखि अरू कसैले होइन, रामचन्द्र पौडेल र सुशीला कार्कीले खत्तम पार्यो। आज तपाईँ यो बोल्ने, तपाईँ निस्किनुहोस्, हामी एक्सेप्ट गर्छौँ तपाईँलाई, गेट आउट, तपाईँ चाहिँ हामी प्रधानमन्त्री तपाईँलाई मान्दैनौँ भन्नुपर्छ पर्ने थियो। जेन्जीको आन्दोलनमा कहीँ पनि चुनाव गराउनु त लेखेको छैन। चुनावमा जाने प्रक्रिया बनाएको छ कि कार्यकारी जाने भनेको छ, तर चुनाव गराउनु त कहीँ पनि कुरा छैन। प्रचण्डले कहीँ छोड्ला के कुरा गरेर प्रचण्ड छोड्छ छोड्दैन।
तर संयोजक मात्रै उनले छोडिसके भनिसकेको थिए उनले।
प्रचण्डले जहिले पनि भन्छ हो न, प्रचण्डको बोलीमा के मतलब छैन, प्रचण्ड ज्यानके छोड्दैन, सोझै कुरा छ।
डाक्टर साहब स्वागत छ त टिभी।
Thank you.
और डाक्टर साहब, जेनजीको आन्दोलन पछिका यी विभिन्न क्रियाकलाप बुझिएकै छ र त्यसपछिका विभिन्न शीर्ष दलका प्रमुख नेताहरूका कुरा पनि सुनिए। अब केपी शर्मा ओली त भन्नुहुन्छ म फेसबुकको कुरालाई म छोड्छु र म छोड्दिनँ। के भन्दैछन् केपी ओली? एमालेको कुरा के भइरहेछ डाक्टर साहब? यहाँबाट सुरु गरौँ।
केपी ओलीको त कुरा गरेर साध्य नै छैन। यो मान्छेमा त कुनै पछताव पनि रहन्छ, कुनै मानवता पनि रहन्छ। यो मान्छे त्यो क्रूर, दम्भी, रिसाहा चाहिँ अर्को मान्छे हुँदो रहेछ। यस्तो मान्छेको हातमा मुलुकलाई पार्ने हुँदैन। यस्तो मान्छे राज्य गऱ्यो भने त मुलुकलाई डुबाउँछन्।
एक जमाना हजुरले उसलाई त सल्युट गरेको व्यक्ति हो, सम्भावना भएको व्यक्ति, देश बनाउने कुरा
हामीले सलुट मात्रै हो, सलुट मात्रै हो। हामीले भने त्योभन्दा राम्रो व्यक्ति अर्को छैन, भिजन भएको व्यक्ति उसले मात्रै गर्न सक्छ। अरू सबै नेता कुहिएका छन् भन्दाखेरि यो मान्छे चाहिँ कुहिया छैन भनेर मैले भनेको थिएँ। अहिले आज हेर्दाखेरि त के रहेछ भने कि सन्तोषजी, जो पनि मान्छे मुकुन्डो लगाएका हुँदो रहेछन्, मुकुन्डो एकपछि अर्को मुकुन्डो, कुन चाहिँ मुकुन्डोलाई सही भन्ने, कुन चाहिँ सही होइन भन्ने। रवि लामिछानेको हेर्नुहोस् के भयो, बालनकै अहिले हेर्नुहोस् यो जेनजी आन्दोलनले उसलाई कसरी नाङ्गियो भन्छ नि मान्छेले। सो ओलीले पनि हामीलाई चाहिँ कस्तो गरेको छ भने साँच्चीकै राम्रो देखाएको थियो अनुहार त, त्यो अनुहार त एउटा मुकुन्डो झिक्ने बित्तिकै अर्को मुकुन्डो त दारा झिक्यो, राक्षस जस्तो देखियो त।
होइन। उनले यो जुन गठबन्धनको सरकार बनाएर ऊ प्रमुख भए र त्यसको भोलिपल्टदेखि नै जुन किसिमका कुरा एक किसिमको अप्रत्याशित गर्न थालेका थिए र यो घटना भइसकेपछि पनि उनले आफ्नो हट छोडेका छैनन्। डाक्टर साहब, के भइरहेछ केपी ओलीलाई?
विचार गर्नुहोस् त, यति बच्चा बच्चा मारे लाइभ गोलीबाट गर्दाखेरि एउटा यति पनि क्षमा याचना छैन। के भन्थ्यो भने मैले गोली चलाउनु भनेको थियो त, कसले चलाउँथ्यो? सरकार प्रमुख को थियो? सरकारको जिम्मा कसले लिन्छ? असल काम सबै तिमी जिम्मा लिने, नतिजा राम्रो आएको, खराब चाहिँ तिमी जिम्मा नलिने, यो पनि कहीँ हुन्छ? यो त नि त गजब कुरा हो। त्यसले ओलीमा केसमा रिस्पोन्सिबिलिटी पनि रहन्छ, उसले फिल पनि गर्दा रहन्छन् र उनको चाहिँ नि केही मानवता भन्ने कुरा केही पनि रहन्छ भने आजसम्म यति पनि दुःख प्रकट गरेको छैन। हिजो बरु देउवाले दुःख प्रकट गर्यो, देउवाले यसपालि बरु दुःख प्रकट गरेका छन्, उसले गर्दैन। क्षमा याचना त कुरै छोड्नु न देउवाले गर्यो न उसले गर्यो, गर्न पर्दैन। बच्चाहरू 8, 10, 12 वर्षको बच्चा मारिया छन्, गर्नुपर्छ पर्दैन भनेदेखि यस्तो चाहिँ नि राक्षसी प्रवृत्तिको अहिले म ओलीलाई देख्छु। जुन कुरा मैले दैविक प्रकृतिको भनेको थिएँ, आज म
यहाँ त बच्चा मर्ने अथवा त्यो आन्दोलनमा भएका घाइते त्यो जुन किसिमको गोलीकाण्ड भयो त्यो पनि सरकारी पक्षबाट भने यो बिचमा कहाँबाट को आयो, यताले टिओबीदेखि लिएर विभिन्न किसिमका स्रोत आएर यसो गर्यो भन्ने किसिमको पनि लान्छना लगाइरहेछन् नि।
होइन, ऊ त
उनीहरूले हाम्रो जिम्मा त लिएकै छैन। गृहमन्त्री रमेश लेखकले राजीनामा दिए, तर
उनीहरूले त जिम्मा लिएकै छैन। उनीहरूले त प्रधानमन्त्री आफै जिम्मा चाहिँ लिनु नपर्ने, अरू थोकमा जिम्मा लिनु हुने, अरू राम्रो काम गऱ्यो भने होइन जिम्मा मैले गरे भन्ने। तर जब गोली चलाउँछ लाइभ बुलेट बच्चाहरूको अगेन्स्टमा, त्यो जिम्मा लिनु नपर्ने, त्यो उसले गरेकै होइन। यो त कस्तो भने के सन्तोषजी, राम्रो मोटर छ मसँग, म ड्राइभर छु है, ड्राइभ गरिरहेको छु, मैले एक्सिडेन्ट गरेँ, ल मैले ड्राइभ पो गरेको त, मैले मोटरलाई थोरै एक्सिडेन्ट गरेर गर भनेको छु त, उसले त्यही भने, म प्रधानमन्त्री पो त, मैले त्यो पुलिसलाई चाहिँ गोली हान्नु भनेको छु र त्यो त गजब कुरा भयो, मैले मोटरलाई एक्सिडेन्ट नगर भनेको छु र भनेको छु कुरा भयो नि त। बिल्कुलै माने जवाबदेहिता पटक्कै नभएको इर्रेस्पोन्सिबल दम्भी क्यारेक्टर यो ओलीको रहेछ। यस्ता व्यक्ति राज्य गर्नु हुँदैन, कुनै हात हुँदैन, गऱ्यो भने देशलाई कमी डुबाउँछ, हुँदै हुँदैन।
त्यो दिनसम्म आयो राख्छ, तर ओली अझै छोडिदिनु भन्छन्। एमालेका युवा नेताहरू पनि ओली नै चाहिन्छ भन्ने किसिमका पनि धेरै पनि देखिँदैछन्। तर एमाले अब के गर्नुपर्छ त?
एमाले जतिको पानी आन्द्रे नपुंसकको झुन्ड त मैले देखाएको छैन। यस्तै हुँदाखेरि आफ्नो नेताले आज प्रधानमन्त्री गोली चलाएर मान्छे मार्छ र त्यही पनि उसको वाहवाह हुन्छ, तिमी नै निर्विकल्प, तिमी नभई हुँदैन भने त्यो कस्ता पानी आन्द्रे व्यक्तिहरू भन्नुहोस् मलाई, पोलिट ब्युरोका भन्नु, सेन्ट्रल कमिटीका भन्नु, उही नै মানে फुलमाला लगाएर त्यो माने सिंहासनमा बसाइ गरेर उसलाई स्वागत पो गरिरहेका छन्। भनेदेखि यी कस्ता झुन्ड रहेछन् यिनीहरू, यति पनि लाज छैन, शर्म छैन एमालेका त्यो अन्य व्यक्तिहरूलाई, यति पनि लाज शर्म छैन, यति पनि माने हामीले गल्ती गऱ्यौँ, हाम्रो पार्टीले गल्ती गर्यो भन्ने सोच छैन। त्यो सोच माने कस्तो व्यक्ति, यिनमा मानवता भन्ने केही छ शब्द? मानवता छैन, मानवतै रहन्छ बरु यिनीहरूमा त। भनेदेखि यसलाई के भन्ने? अहिले त मैले भन्दाखेरि राक्षसी प्रवृत्ति यिनमा रहेछ। यिनमा हामीले विश्वास यति गऱ्यौँ एमालेलाई, आखिरमा गएर हेर्नुहोस् एमाले कति धोका दियो हामीलाई, भयङ्कर धोका दियो। आज बच्चा बच्चाले उसले धोका दिइरहेका छ। त्यसैले एमालेको त अहिले कुरै नगर्नु, त्यो झुन्डै हो भने त्यो नपुंसकको झुन्डो हो त्यो। तिनीहरू चाहिँ नि
तर जनताले यति लामो समयसम्म ठुलो पार्टी बनाएका थिए, सबैले मन पराएका थिए, सङ्गठन राम्रो भएको पार्टी भनिएको थियो,
ओहो हेर्नुहोस्, यो अघिल्लो चुनावमा जब हामी चाहिँ घन्टीलाई भोट हाल्यौँ, त्योभन्दा पहिले त हामी एमाले भोट हाल्यौँ नि त, पटक पटक।
पटक पटक।
त्यो मात्रै होइन, एमालेलाई चाहिँ नि भने हाम्रो मित्रहरूमा राधाकृष्ण मैनाली, सिपी मैनाली, अब उनीहरू हामी सबै सँगै हिँड्थ्यौँ, सबै गर्थ्यौँ भने मतलब आन्दोलनमा हामी सँगै थियौँ, ईश्वर पोखरेल हामी सबै एक साथमा हामी थियौँ, ओली हामी महाजन नेपाल हो, त्यो बेला त एमाले थिए सबै।
हो,
तर त्यस्तै गऱ्यौँ यिनीहरूलाई, आखिरमा हेर्नुहोस् कस्तो नपुंसकको झुन्ड, बिल्कुलै पानी आन्द्रीहरू यस्तो गर्ने आफ्नो अध्यक्ष फ्याँक्न सक्दैनन्, हटाउन सक्दैनन्। अनिखेरि चाहिँ अनि एमालेको के होला अवस्था अब आउँदो इलेक्सनमा के होला?
होइन, जनताले कसरी बुझ्ने अब आखिरी एमाले दिने?
जनताले बुझ्ने के भने एमालेलाई दिएर तिमीहरूले चाहिँ नि ओलीलाई नै नेता बनाउँछौ र प्रधानमन्त्रीतिर लग्छौ भनेदेखि त्यो कुनै हालत हामीले मान्न हुँदैन। त्यो अर्को नेता ल्याऊ, हामी एमाले अझ पनि भोट दिन्छौँ। अर्को नेता ल्याऊ, अलिक चाहिँ नि मनस्थिति ठिक भएको नेता ल्याऊ, साइकोलोजी ठिक भएको, मानवता भएको नेता तिमी ल्याऊ, हामी एमाले अहिले पनि सम्मान गर्छौँ। तर ओली जस्तो व्यक्ति, यो राक्षसी प्रवृत्ति, कुनै पनि संवेदनशीलता नभएको, मतलब जनतामाथि यति पनि प्रेम नभएको व्यक्तिलाई ल्याऊ, हामी भोट दिन्नौँ तिमीहरूलाई, तिमीहरूको सबै पार्टीलाई हामी भोट दिन्नौँ, अरू क्यान्डिडेट पनि हामी दिन्नौँ भने अब जनताले भन्ने बेला चाहिँ भएको छ।
तर डाक्टर साहब, नेपाली काङ्ग्रेसको कुरा गर्दा अहिले देउवा जुन किसिममा सार्वजनिक भए, देउवा जोडी नै एउटा त्यो किसिमको आक्रमणमा परेका थिए र अहिले सामान्य हिसाबमै फेस भए भनौँ। अनि उहाँको स्पिच हेर्ने हो भने एक हिसाबमा हजुरले भने जस्तो केही न केही सान्त्वना दिने किसिमको देखियो र उहाँ चाहिँ उपचारका लागि सिङ्गापुर जाने र यहाँ खड्कालाई चाहिँ कार्यवाहक सभापति दिने, यसलाई जनताले अलिकति नरम रूपमा नै हेरे र केही राम्रै कुरालाई हेरे। साँच्चै नै देउवाले वास्तवमा राम्रै स्टेप चाले। अब यो अवस्था जनताको लागि हेर्दैछ अथवा काङ्ग्रेसले के हेर्दैछ?
यो चाहिँ देउवाले अब यो कतिको जेन्युन स्टेप चाले हो। यो चाहिँ कुनै कुनै कुरा चाहिँ अब प्रचण्डले कतिचोटि भनिसक्यो म छोड्छु छोड्छु, तर कोही दिने कोही छैन भन्थ्यो नि। देउवा त्यसै छोड्ने व्यक्ति छैन, छोड्दैन। उसको श्रीमतीले पनि उसलाई छोड्नु दिएन, फ्रेङ्कली बताउँ। श्रीमतीलाई पावरमा जानु छ हेर्नुहोस् अझै पनि।
अझै पनि
अब श्रीमतीलाई देउवाको टाउकोमा टेकेर चाहिँ अध्यक्ष हुनु पनि इच्छा होला, उनलाई प्रधानमन्त्री हुनु पनि इच्छा होला।
सो श्रीमतीले चाहिँ देउवालाई छोड्न दिन्न मेरो विचारमा। श्रीमतीको चाहिँ एम्बिसन मैले देखिसकेँ, यसपालिको झन् रवैया जुन देखियो नि, एम्बिसन देखिसकेँ मैले श्रीमतीको। त्यसले
मैले चेतिएका छैन यिनीहरू अझै पनि।
चेत्या देउवा सायद केही चेतिएको भए तापनि मेरो विचारमा श्रीमती पनि चेत्या छैनन् र कङ्ग्रेस पनि अरू कसलाई भन्ने। अब प्रकाशमान अहिले पनि चाहिँ पुरा देउवाको चाहिँ समर्थनमा हिँडिरहेको छ, इक्जाम्पल त्यहाँ। अब अर्को त सिग्नेचर क्याम्पेनमा त करिब 54%ले त अब महाअधिवेशन तत्काल बोलाऊ भनिसके है। सो चाहिँ देउवाको चाहिँ कुरा गर्ने हो कि साँच्चीकै पछताउ गरे हो या मनोबल गिरेको हो, यो कुटाइपछि देउवाको मनोबल गिरे पनि हुनसक्छ, त्यो हो भने त हो। तर मेरो विचार चाहिँ के लाग्छ मलाई भनेदेखि देउवालाई भेरी सुन प्रधानमन्त्री बन्छ। मेरो विचारमा देउवा भेरी सुन प्रधानमन्त्री नै बन्छ, ज्योतिषले भनेको ठिक नै हुन्छ, हेर्नु होला।
तर उहाँले भनिसक्नुभयो नि त, जस्तै जनतामाझ हाम्रो घरमा भेटिएका पैसा यो फेक हो, यो एआई मार्फत बनाइदिए त पैसै होइन भने त देउवा आफैले भने।
त्यो त रबिस हो, त्यो त बिल्कुल झुटो हो नि त। देउवाले बोल्ने हामी चाहिँ सत्य मान्नुपर्छ र यो देखिया छ मान्छे त्यहाँ पैसा लिएर गएका छन्, के कुरा होइन एक्ज्याक्ट।
तर होइन भनिसक्यो, एआईले बनाएको कुरा हो यो, हामीसँग पैसै थिएन, सुरुङ त कहाँबाट हुनु?
त्यो हामी त माने कतिसम्म झुट बोल्दा चाहिँ नेताले बुझ्छ, ओली त्यो दम्ब देखाउँछ, उनीलाई कुनै पछताउ छैन। देउवा प्रत्यक्ष देखिया पैसा चाहिँ मेरो होइन भन्छ भन्दाखेरि चाहिँ प्रचण्ड चाहिँ नि ओहो म त एकदम 70,000 मान्छे आएर पनि म त देशको एकदम सेवक हुँ भन्छ। यिनीहरूको बोली एउटाकोमा हामी विश्वास गर्नु पर्छ। तर देउवाको भाँड पैसा देखिएको हो, राम्रोसँग देखाइएछ, त्यो एआईका डक्टर गरेको होइन, लुकाएको पैसा थियो, मान्छे त्यहाँबाट पैसा झिकेर पनि लगेका छन्, भोलिपल्ट पनि मान्छे पुगेको थियो पैसा लिनलाई हो।
हो, खोज्न गइरहेछन्।
भनेपछि यो प्योर एन्ड सिम्पल झुटमाथि झुट बोलेको छ देउवाले हो। त यो पनि पक्का छ कि देउवाको चाहिँ मैले हेर्दाखेरि अहिले अलिकति पछताउ त भयो होला, तर अझै पनि भित्री मनमा देउवाले छोड्नेवाला छैन। किनभने मेरो अहिलेको मेरो अनुमान चाहिँ के छ भने देउवा केही समयभित्रै चाहिँ नि प्रधानमन्त्री बन्छ।
जस्तै नेपाली काङ्ग्रेसका कुरा गर्दाखेरि जस्तै यो घटना जुन 23-24को घटना हेर्ने हो भने सुरुमै गृहमन्त्रीले राजीनामा दिए पनि काङ्ग्रेसले नछोड्नु नै, भोलिपल्ट यति ठुलो आगजानी अथवा चाहिँ काङ्ग्रेसको एमाले पछाडि काङ्ग्रेस लागेर पनि यस्तो अवस्था आइराखेको विश्लेषण गरिराख्ने हो भने काङ्ग्रेसले पश्चाताप गर्नुपर्ने कुरा के के छ? गगन थापा र विश्वप्रकाशका कुरा पनि सुन्न थालियो अहिले, उनीहरू विभिन्न कुरा गरिरहेछन् नि अहिले आएर, केही न केही हामीले सच्चिनुपर्छ भन्ने कुरा त गर्छन्, कतिसम्मलाई कसरी लिने काङ्ग्रेसलाई डाक्टर साहब?
कङ्ग्रेसले त पछताउ गर्ने त थुप्रै ठाउँ छ। फर्स्ट पार्टी भएर माने प्रचण्डको पछि पछि चाहिँ तलुवा चाट्दै हिँड्नु, त्यसपछि ओलीको पछि पछि तलुवा चाट्दै हिँड्नु, यो सुहाएको थियो कङ्ग्रेसलाई। र त्यो चाट्दाखेरि के भयो, कम्युनिस्टहरू पुरा ढल्केर चाहिँ बिपीको सिद्धान्त फ्याँकेका थिए, कङ्ग्रेसको चाहिँ ओरिजिनल सिद्धान्त फ्याँकेर चाहिँ देउवाजीले जुन गरे र त्यसमा विश्वप्रकाश, गगन थापा, शेखर केही पनि गर्न सकेन नि। आखिर 7-8 वर्ष त कङ्ग्रेसले राज्य गरिसक्यो नि त, तर खालि पदको लागि चाहिँ सिद्धान्त पनि फ्याँक्ने। सो कङ्ग्रेसले पछताउ गर्नु त धेरै ठाउँ छ, कङ्ग्रेसले जनताको चाहिँ समर्थन फेरि लिन त धेरै गाह्रो छ अहिले। कङ्ग्रेसप्रति मान्छेको धेरै धेरै आस्था घटिसक्यो, किनभने कङ्ग्रेस सिद्धान्तविहीन, कङ्ग्रेस स्वार्थी, कङ्ग्रेस चाहिँ नि मा डिक्टेटरसिप चलेको छ भन्ने कुरा मान्छेले परिसकेको छ। त्यसले अहिले आए चाहिँ नि अब विश्वप्रकाश शर्माले कहिले बोलेका थिएन, गगन थापाले कहिले बोलेका थिएन, शेखरले कहिले बोलेका थिएन, बोलेका थिए, तर अनफर्चुनेटली के हुन सकेन, उनको दैया चल्दो रहेछ भित्र त्यहाँ। होइन, कङ्ग्रेसले त गर्नुसम्म गरेर अहिले पनि भन्नु न, यत्रो काण्ड गर्यो ओलीले, गोली चलायो, बच्चा बच्चा मार्यो, त्यस पनि देउवाले त्यसमा त कङ्ग्रेस पार्टीबाट हामी यो सरकारमा छौँ, हामी क्षमा याचना माग्छौँ, किनभनेदेखि हामीले डाइरेक्टली गरेको होइन, तर because हामी सरकारमा छौँ, नैतिक जिम्मा हामीले पनि लिनुपर्छ र यसको लागि हामी क्षमा प्रार्थी छौँ। अहिलेसम्म भनेको छैन क्षमा प्रार्थी भनेर, क्षमा प्रार्थी भनेर कङ्ग्रेसले अहिलेसम्म बोलेको छैन। विश्वप्रकाशले भन्नु कि देउवाले भन्नु अनि गङ्गाथापाले भन्नु, तर वर्किङ कमिटीबाट उनको अफिसियल आएको छ कहीँ हामी चाहिँ क्षमा प्रार्थना भनेर कहीँ आएको छ?
गगन
कहीँ पनि आएको छैन नि। अब उनीहरूले सिग्नेचर क्याम्पेन गरेको छैन, 54% गरेर, तर त्यहाँ पनि एक शब्द छ त्यहाँ, हामीले चाहिँ यो जे गऱ्यौँ ओलीसँग मिलेर चाहिँ नि यत्रो चाहिँ जुन नरसंहार भयो, बच्चाको संहार भयो, हामी यसमा क्षमा याचना छौँ, कहीँ भनेको छैन, कहीँ छैन।
हो,
हिजो मात्रै देउवाले चाहिँ नि हामीलाई दुःख लागेको छ, हामी संवेदना दिन्छौँ भाइ, त्यति मात्रै हो। भनेदेखि कङ्ग्रेसले त धेरै कुरामा क्षमा याचना माग्नु छ धेरै धेरै। कङ्ग्रेसले फेरि जनताको समर्थन फेरि लिने त धेरै प्रयास गर्न पर्नेछ, धेरै।
जस्तै महाधिवेशनको अवस्था अथवा आज पनि बैठकहरू गरिरहेछन् काङ्ग्रेसले, तर देउवाको यो एउटा लचिलोपन हेर्ने हो भने जनताको मन जित्न सक्छ काङ्ग्रेसले?
देउवाको लचिलोपन भन्न अलि मिल्दैन, किन देउवाले अनि उनीको मनोबल अलिक गिरेको थियो, अब कुटाएपछि गिरेको चाहिँ छ।
अझै मिल्दैन?
त उनको आसेपासेको उसले अघि कसलाई जिम्मा पूर्णबहादुर खड्का दिएको छ। पूर्णबहादुर खड्का भनेको उनको चाहिँ टोटल चाहिँ नि लङ्गोटिया हुन्। उता प्रकाशमान सिंह उत्तिकै चाहिँ नि प्रकाशमान महत, प्रकाश शरण महत, उनी उत्तिकै अहिले पनि त्यसै बोलिरहेका छन् होइन।
म प्रकाश शरण म
यो जुन यो सिग्नेचर क्याम्पेन गरेका छन् यो चाहिँ नि एकदम बिल्कुल ठिक छैन अहिले पनि बोलिरहेका छन् भनेदेखि त्यो चाहिँ देउवाकै भाषा हो त्यो। होइन देउवाले यति भनेर खुरुक्क सिङ्गापुर त गएको छ त उनको चाहिँ समर्थकहरूलाई चाहिँ यहाँ चाहिँ कन्ट्रोल गर है भनेर पक्कै भनेको छ, नभनेको छाड्दैन उनले।
यता देउवा गगन विश्वप्रकाशको अझै पनि शक्ति प्रयोग हुने सम्भावना छैन अझै पनि।
अब यो अहिलेको सिग्नेचर क्याम्पेनबाट के गर्न सक्छन् कि हेरौँ। तर गर्न सके पनि माने विश्वप्रकाशजीको माने खुब गजब कुरा के लेख्यो भने देउवाजी तपाईँ धेरै धन्यवाद छ, तपाईँसँग सेन्ट्रल वर्किङ कमिटीमा चाहिँ नि मेजोरिटी हुँदा हुँदै पनि तपाईँ चाहिँ नि हाम्रो कुरा सुन्दैन भएको छ, के के भनेको छ हिजो। त्यो चाहिँ उसलाई खुसी पार्ने गरेमा त्यो विश्वप्रकाश चाहिँ नि दुइटै डुङ्गामा चाहिँ नि खुट्टा राखेको छ नि। विश्वप्रकाशले खुलेआम आए चाहिँ नि विरोध चाहिँ गरेका छन्, उनी खुलेआम देउवातिर पनि छन् यतापट्टि पनि छन्। ओके, तब अहिले हेर्दाखेरि यिनको महाधिवेशन भयो भने पनि के त त्यहाँ देउवा फ्याँकिन्छ नि त। देउवाले भन्ला कि अँ म त लिन्न, अब म अध्यक्ष पद चाहिन्न। तब अरूले भन्ला तपाईँ नआउनु भए अर्जुनले ल्याउनुहोस्, तपाईँ नआउनु भए हामी अर्जुनलाई मान्छे भनेर भन्दै भन्दै उनीहरू समर्थकले अब त्यही नै क्याम्पेन गरे हुन्छ। जस्तो नेहरूपछि कङ्ग्रेस पार्टीमा चाहिँ नि त्यो केही समय मात्रै लालबहादुर शास्त्री गरे, त्यहाँबाट कङ्ग्रेसले भन्यो होइन नेहरू भएन भने इन्दिरा गान्धी आउनुपर्छ भनेर ल्याएका हुन् नि त। यहाँ पनि त्यही हुन्छ आखिरमा हेर्नुहोस्, यहाँ पनि देउवा नभए चाहिँ ठिक छ, ठिक छ हामी बुझेका छ, त अरू आउनु पऱ्यो भन्यो भनेदेखि तब त्यो हुने त्यही त हो नि, हुने नै त्यही हो।
झन् खतराको कुरा आयो।
अहिले यिनको चाहिँ नि चालै त्यही छ भने अहिले त्यो चाल त्यही हो भने कङ्ग्रेसमा चाहिँ नभन देउवा चाहिँ चट्ट छोड्छ नि सनसेटमा के त्यो अस्ताएको सूर्य अस्ताएको ऊ चट्ट जाला त्यो नभनाउनुहोस्। ऊ गएको छ सिङ्गापुर, ठिक छ, त्यतिमा ठिक छ। तर यो यहाँ उनको समर्थकहरूलाई चाहिँ नि के निर्देशन दिएर गएको छ, के मन्त्रणा भएको छ, त्यो चाहिँ नि प्रकाश शरण महतको कुरा पूर्णबहादुर खड्कालाई त्यो दिनु त उसले चाहिँ त्यो बेलामा उसले शेखरलाई पनि दिन सक्थ्यो नि त। शेखर त 40% भोट ल्यायो भने शेखरलाई किन दिएन त?
एकदम।
शेखर किन दिएन? किन पूर्णबहादुर खड्का दियो आफ्नो एकदम दाहिने हात भएर बसेको छ, उनीलाई किन दियो त? आखिर शेखर त डेफिनेटली पूर्णबहादुर खड्काभन्दा त धेरै माथि दर्जाको नेता हो नि त, त्यो कङ्ग्रेसमा त धेरै माथिको हो पूर्णबहादुर खड्काभन्दा। पूर्णबहादुर खड्का त के कृष्ण भट्टराईजीको मान्छे थिए, त्यति माथि हो, भट्टराईजीको एकदम पछि पछि आएर हिँड्ने मान्छे हुन्। त शेखरहरू त उनी अडेर बस्या बस्छ नि बिपीको सिद्धान्तमा भने त्यो देउवाले साँच्चीकै छोड्ने र मनस्थिति भएदेखि उसले अहिले शेखरलाई भन्थ्यो तिमी चाहिँ नि यो कार्यवाहक जिम्मा लियो भन्थ्यो। किन दिँदा जब कि चाहिँ नि शेखरले उसँग लडेको पनि हो नि त, 40% भोट त ल्यायो हो नि त, उसलाई किन दिएन त भन्थ्यो। यो नक्कली कुरा हो, मलाई विश्वास छैन कि देउवाले छोड्छ, तर हो मनोबल चाहिँ गिरेको चाहिँ छ।
यताबाट प्रचण्ड चाहिँ अहिले एक हिसाबमा हेर्दा मान्छेले कति आरोपी लाए अथवा कति विश्वास गर्नुहुन्छ हजुरले, यो आन्दोलन प्रचण्डको नेतृत्वमा भएको थियो भित्री रूपमा, उनका पैसादेखि लिएर सारा कुरा पहिले लुकाएका थिए भन्ने कुरामा होइन भनेर विभिन्न व्यक्तिलाई अहिले मुद्दा हाल्ने कुरा पनि गरिरहेका छन् सचिवालयले, प्रचण्डको सचिवालयले। अब यो हिसाबमा हेर्ने हो भने प्रचण्ड अहिले एक किसिमले ढुक्कले हिँडेका छन्। अब अबको चुनाव अथवा अबको शक्ति कोहीसँग मिलेर अथवा आफ्नो सिट बढ्छ भन्ने हिसाबमा प्रचण्ड लागेको पनि एक उनको मुहारले पनि देखाउँछ। साँच्चै प्रचण्ड अब अध्यक्ष पद छोड्छु त भनेका छन्, हजुरले भने जस्तो कतिको पत्याउने नपत्याउने, माओवादी अथवा प्रचण्ड कस्तो अवस्था जाँदैछ अब डाक्टर साहब यो आन्दोलनपछि?
कुनै छोड्दैन, के कुरा गरे प्रचण्डले कहीँ छोड्ला, के कुरा गरे प्रचण्ड छोड्दैन।
तर संयोजक मात्रै उनले छोडिसके भनिसकेको थिए उनले।
प्रचण्डले जहिले पनि भन्छ प्रचण्डको बोलीमा के टुक्छ, अहिले एक घन्टापछि अर्को कुरा बोल्छन्। हो न, प्रचण्डको बोलीमा के मतलब छैन, प्रचण्ड ज्यानके छोड्दैन, सोझै कुरा छ। उनी चलाकी के गर्यो भने अध्यक्ष पद छोडेर संयोजक बने, जहाँको चाहिँ केही फरक त छैन। सो त्यसो प्रचण्डको चाहिँ बोलीमा चाहिँ यति पनि विश्वास गर्नु पर्दैन। प्रचण्ड त्यो जग हात हालेर बसेको छ, ऊ ज्यानकै छोड्दैन। आखिरमा चाहिँ उसले चाहिँ यो जुन रुमर फैलाएको छ नि, ओ प्रचण्डले यो आन्दोलन गराएको भनेर, त्यो किन भन्दा कि आफ्नो प्रचार गरेको हो तिनीहरूले। मलाई लाग्छ त्यो प्रचार एमाले नै, माओवादीले नै गरेको, माओवादीले नै गरेको। अब भन्न त पऱ्यो चाहिँ होइन हामीले गरेको होइन, तर के भनेदेखि प्रचण्डले गराएको हो भनेर प्रचण्डले चाहिँ त्यसको श्रेय दिनु खोजिरहेको छ। साँच्ची भन्नु भने त यो अहिलेको आन्दोलनको श्रेय चाहिँ प्रचण्डले लिनु खोजिरहेको छन् हो।
त्यो भइ पनि राखेको छ।
खराब कुरा चाहिँ नि जेनजीलाई, राम्रो कुरा चाहिँ प्रचण्डलाई, पैसा पनि प्रचण्डले ठेले, प्लान पनि प्रचण्डको, तर खराब चाहिँ गर्यो त्यो चाहिँ फेरि जेनजीको।
त्यसो प्रचण्डको चलाकी छ, माओवादीको चलाकी छ। ओ न न, प्रचण्डले ज्यानकै छोड्दैन, चलाकी सुरु भइसकेको छ।
अब सिट प्लस गर्नको लागि प्रचण्डले के राष्ट्रपतिसँग मिल्ने सम्भावना हुनसक्छ यो दुइटा यसो हेर्दाखेरि?
प्रचण्डको सिट प्लस त के हुन्थ्यो र? हुँदै हुँदैन। प्रचण्डले उनले आखिरमा को कोसँग उनले साँठगाँठ त गर्छन्, इलेक्सनलाई गर्छन्, तर प्रचण्डले यो पनि बुझ्न पर्छ कि चाहिँ नि उनले इलेक्सनमा चच्यार भएर नि उनले भनेका थिए कि कार्यकारी भनेर, त्यसमा जोड दिनु पर्यो। म सुन्छु कि उनको अहिले चाहिँ म्यानिफेस्टोमा चाहिँ कार्यकारीकै कुरा गरेका छन्, त्यतापट्टि गरौँ न। कार्यकारी हो भने त प्रचण्डले भन्नु पऱ्यो म क्यान्डिडेट छु, म कार्यकारीको लागि चाहिँ म क्यान्डिडेट हुँ भनेर सोझै भन्नु पऱ्यो। तर त्यो जोरदार त्यो मुद्दा उठाए भने मेबी माओवादीको चाहिँ नि सिट आउँछ है। अगर प्रचण्डले जोरदार छ हुन त लेखेका छैन, अब कार्यकारीतिर हाम्रो मेन मुद्दा भनेका छन्, त्योतिर गयो भनेदेखि चाहिँ नि कि अहिले हामी भन्दैछौँ कार्यकारी नै चाहिसक्यो, अब अरू उपाय नै छैन भन्दाखेरि कङ्ग्रेसले त्यो भनेको छैन, एमाले भनेको छैन, माओवादी त्यो उठाएर गयो भनेदेखि मेबी जनताले पनि अब सोचिसक्यो, जेनजीले त सोचिसकेको छ, मेन जेनजीको ग्रुपले त कार्यकारी नै हो हाम्रो मुद्दा भनिसकेको छ। भनेपछि यी त भोट दिने हुन्, 18 वर्ष पुगिसकेका छन् धेरैजना, यिनले भोट दिनेवाला छन्। सो यिनले चाहिँ नि त्यो हिसाबमा चाहिँ नि माओवादीले सिट बढाउन चाहिँ सक्छ। अगर उसले यो कार्यकारीकै मुद्दा लिएर अगाडि बढ्यो भनेदेखि सिट बढाउन सक्छ।
त्यसमा के अब काङ्ग्रेस एमालेसँग मिल्ने सम्भावना प्रचण्डको नहुन सक्छ कि राष्ट्रपतितिर जाने हुनसक्छ? यसो अहिलेको आन्दोलनको परिप्रेक्ष्य हेर्दा र प्रचण्डको लय हेर्दाखेरि राष्ट्रपतिसँग अगाडि बढ्न सक्छ यिनीहरू मिलेर?
के यिनीहरू जोसँग पनि बोल्न सक्छ, हेर्नुहोस् को कोसँग। यो नेपालमा त के भने जो जोसँग सुत्न तयार छ कि भने त्यो कोसँग जान्छ भनेको त कुरै नगर्नुहोस्। एनीबडी कङ्ग्रेस जस्तो बिपीले कहिले कम्युनिस्टलाई विश्वास नगर्नु भनेको थिए, विश्वासै नगर्नु, मिल्नु त कुरै जाओस् मिल्नु, तर आखिरमा देउवाले कोसँग मिल्यो त? प्रचण्डसँग मिल्यो, उग्र कम्युनिस्ट, एमालेसँग मिल्यो, मत्थर कम्युनिस्ट, मिलेन भनेदेखि कङ्ग्रेस जस्तो पार्टी त अरूसँग मिल्न सक्छ भनेदेखि अब को कोसँग मिल्न सक्छ भन्ने कुरा त्यो त नम्बरको, यो नम्बरको खेल हो त्यो। अब हेरौँ कोसँग कोसँग मिल्छ त्यो, हामीले कोसँग यति भन्न सक्छ को कोसँग मिल्दैन त भन्ने मिल्दैन, को कोसँग मिल्छ भन्ने कुरा चाहिँ नि अब इतिहासले देखाउला।
महत्त्वपूर्ण कुरा डाक्टर साहब, यी सबै कुरा गरिँदै रहियो, तर अब चुनाव हुने कि नहुने भन्ने कुरा कन्फ्युज भइरहेको अवस्था र संसद पुनर्स्थापना पनि फेरि हुने हो कि यहाँ विभिन्न रिटका कुरा आएर सभामुखले जुन बोलाएर अगाडि बढौँ भन्ने हिसाबमा मिटिङ गर्न खोजिरहेको अवस्था हेर्दा यो दुईटामा के हुने सम्भावना देखिन्छ बाबु?
तपाईँले संसद पुनर्विभाजनमा चाहिँ नि यहाँ शङ्का भएछ, त्यो शङ्कै नगर्नु, बिउजिन्छ, स्योर बिउजिन्छ, शङ्कै छैन, बिउजिनै पर्छ, उपाय छैन।
बिउजिन्छ अनि
सुप्रिम कोर्टले अर्को डिसिजन दिनै सक्दैन, किनभनेदेखि तपाईँले जेनजीको आन्दोलन जुन थियो नि रेभोल्युसन, त्यसमा टेकेको भएदेखि इमिडिएटली अघिल्लो संविधान सस्पेन्ड हुन्छ, अन्तिम संविधान त्यो डिक्लेयर हुन्छ कि अग्रिम अब संविधान बन्छ, यो अन्तरिम संविधान बन्छ, अघिल्लो संविधान अब खारेज भयो, यो बन्छ र चाहिँ नि यो आधारमा शपथ लिएर अगाडि बढ्ने भनेर गरेपछि सुप्रिम कोर्टले संसद बिउजाउन सक्दैन थियो। तर राष्ट्रपतिले कस्तो चलाकी गरेको छ, चलाकीसँग चाहिँ नि हामीले म सबै संविधानमै टेकेर संविधान फलाना धाराबाट नै मैले गरेको छु भनेपछि त त्यो सबै गलत छ। रेभोल्युसनै टेकेर संविधान खारिज गरेर अन्तरिम संविधान भनिदिएपछि कुरा सिद्धियो, सुप्रिम कोर्टले बिउजाउन सक्दैन थियो, हामी डेफिनेट चुनावतिर जान्थ्यौँ। तर अहिलेको अवस्थामा त सुप्रिम कोर्टमा मुद्दा हारिसकेको छ, 5-6वटा मुद्दा परिसक्यो, उसले अरू फैसला गर्नै सक्दैन। किनभनेदेखि देउवाले ओलीले राजीनामा दिने बित्तिकै राष्ट्रपतिको कर्तव्य थियो कि चाहिँ नि नेक्स्ट पार्टी ठुलो पार्टी बोलाउने कर्तव्य थियो, त्यो कङ्ग्रेस पार्टी थियो, त्यो नबोलाएर उनले सुशीला कार्की बनाए, त्यो के को आधारमा बनाए?
थियो
अन्तरिम संविधानको नाम गरेको भए र रेभोल्युसनलाई नामलाई बेस बनाएको भएदेखि तब त्यो एकदम ठिक थियो। तब त्यो मैले पुरानै संविधान टेकेर मैले गरेको छु भनेर भन्दाखेरि सिद्धिहाल्ने। अब सुप्रिम कोर्टले के गर्छ भने यिनले मुद्दा हाल्छन्, सुप्रिम कोर्टले चाहिँ नि यिनलाई कारण देखाऊ भन्छ, राष्ट्रपति अफिसले के भन्छ, हामी त पुरानै संविधान टेके, हामी संविधान टेकेर गरे हो भनेपछि चाहिँ नि त्यो त गलत भयो। अनि के हेर्दाखेरि राष्ट्रपतिलाई दनक द्यास देखिन्छ, तर त्यो राष्ट्रपतिको चाहिँ उसले गर्न खोजेको भइहाल्छ
खासमा रिभोल्युसन कस्तो योजनाबद्ध देखियो अथवा सुशीला कार्की जस्ता बुझ्ने व्यक्तिले समेत त्यो संविधान किन टेकिन त? आखिर जेनजीको मर्म भावना विपरीत किन भयो त त्यसो भए?
हो। किनभने सुशीला यहाँ ठुलो धोका दिन सुशीला कार्की।
किन त उनी किन यस्तो अवस्थामा आए?
मलाई लाग्छ कि नि मान्छेको चाहिँ नि भित्र मनमा के हुँदो रहेछ थाहा हुँदो रहेछ, लोभ भन्ने कुरा सबैलाई हुँदो रहेछ। आखिर प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री पाउन राणा शासनमा मान्छे काटेकै थिए। प्रधानमन्त्री नेपालको बागडोर समात्ने कम हो, त्यो पनि केबाट ऐन जेनजीको रेभोल्युसन, युवाहरूको रेभोल्युसनमा मैले यहाँ पुरा छ भने आउनु चाहिँ त्यो लिएर आइन्, तर शपथ खाँदाखेरि चाहिँ नि पुरानो संविधानमै टेकेर चाहिँ शपथ खाइदिन्। जबकि उनी चिफ जस्टिस जस्तो व्यक्तिले बुझ्न पर्ने थियो कि चाहिँ नि त्योमा टेकेपछि त म त कच्चा भइहाल्छु नि। त उनीले न म यस्तो शपथमा खान्न भन्नु पर्थ्यो। फेरि अवस्था कस्तो भने उनलाई शपथ चेन्ज गराएर भए पनि उनीलाई प्रधानमन्त्री बनाउने कर लगाइसकेको थियो, त उनीहरूले त्यो स्ट्यान्ड लिन सकेनन्, लिएनन्। उनीलाई प्रधानमन्त्री चट्ट हुनु थियो भइन्, त धोका दियो।
आन्दोलनको विपरीत भयो कुरा।
एब्सोल्युट विकल्प आन्दोलन खत्तम पार्नेमा यसपालि त रामचन्द्र पौडेल र सुशीला कार्कीको जोडी भने पनि हुन्छ। यी दुइटैले चाहिँ नि जेनजीको आन्दोलन कसै खत्तम पार्यो भनेदेखि अरू कसैले होइन, रामचन्द्र पौडेल र सुशीला कार्कीले खत्तम पार्यो।
त्यसो भए अब यहाँ भनिरहेको छ नि, अब आन्दोलनको मर्म हेर्ने हो भने सम्पत्ति शुद्धिकरण गरेर विभिन्न नेताहरूका सम्पत्तिलाई राष्ट्रियकरण गर्ने अथवा विभिन्न किसिमका मुद्दा परेका नेताहरूलाई कारवाही गर्ने, सकेसम्म भए त जेलै हाल्न सक्ने सम्भावना भन्ने कुरा त्यसको आशा अथवा त्यो हुनसक्छ भन्ने थियो। तर अहिले विभिन्न अहिले भनाइ छ जस्तै आन्दोलनमा त्यत्रो धेरै गोली हानेर मार्दा समेत यो सरकारका प्रमुखदेखि लिएर गृहमन्त्री लगायतलाई कारवाही गर्न नसक्नु र विभिन्न किसिमका भुटानी शरणार्थी लेखेर गिरिबन्धुसम्मका प्रकरणमा पनि कसैलाई अनुसन्धान गर्न नसक्नु अथवा नचाहनु, यो के हुन्छ डाक्टर साहब, के भएको देखिन्छ?
त बुझ्नु भएन, त्यो त सबै सिद्धिहाल्ने। प्रधानमन्त्रीको वक्तव्य हरेक मञ्चबाट आइरहेको चाहिँ नि म त चुनावी सरकारमा गराउन आएको, म अरू के पनि गर्न सक्दिनँ, न शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ। म कुरा हो जेनजीको मुद्दा चाहिँ हामी चाहिँ विचार चाहिँ गर्नुपर्छ, हामीले ध्यान दिनुपर्छ। तर म के पनि गर्नु, मेरो सरकार खालि चुनावी सरकार भनिसकेँ। यतिसम्म तपाईँले भ्रष्टाचार कुरा गर्नुभयो। हिजो मात्रै मैले क्लिप देखेँ एउटा मिडियाको, जहाँ हाम्रो गृहमन्त्री, अहिलेको गृहमन्त्रीज्यू, उहाँ पहिले यस्तै मुद्दाहरूमा चाहिँ सुप्रिम कोर्ट पुग्या हो।
हो,
माने संसद विघटन गर्दाखेरि उहाँ पुग्नु भएको छ। सुशीला कार्की पनि त्यही बेलामा डिसिसन गरेकी छन्। सुशीला कार्की त्यो बेलामा कतिको डिसिसन गरेको छ, आज त्यो सबै विपरीत हुने। त्यो बेला भनेकी छन् कि सुप्रिम पार्लियामेन्टबाटै मात्रै प्रधानमन्त्री चुनिन्छ भनेर सुशीला कार्की भनेकी थिइन्। आज हेर्नुहोस् त, त्यो विपरीत हुने गएकी छैन है त। ओके, सो हिजो मैले गृहमन्त्रीको चाहिँ वक्तव्य मैले सुनेँ, बोलेको हाँसी हाँसी होइन, होइन कुन त्यहाँ सोध्यो उनलाई मिडियाले, होइन गिरिबन्धुको तपाईँले के गर्नुहुन्छ? अह गिरिबन्धुको मैले के गर्ने हो र, उजुरी पऱ्यो भनेदेखि हामीले हेर्ने हो। गृहमन्त्रीले उजुरीको कागज लिँदै लिँदै हिँड्ने होइन भनेर भन्दै भन्दै भनेर मतलब कतिसम्म हल्का फुल्का हाँसी हाँसी एकदमै के पनि नभए जस्तो गरेर उनले जुन कुरा गरे, बुझ्नुहोस् अहिलेको यो मन्त्रीमण्डलको तौल बुझ्नुहोस्।
हिँड्ने होइन, खोज्दै हिँड्ने होइन।
हल्का फुल्का खालि चुनाव, उनले पनि भने हाम्रो मेन काम भनेको चुनाव गराउने हो, उनले त्यो भनिसके। अब तिमीहरू लप्प खाऊ भन्छ नि नेपाली, लप्प खाऊ भन्छ नि, सुप्रिम कोर्टले संसद बिजाइन्छ, गयो तिमीहरू चुनावतिर। म त त्यो भन्छु।
अब यहाँ जेनजीका अब 3-4 जना व्यक्ति मन्त्री हुने बाँकी छ। जेनजीका युवाहरू पनि अब वार्तामा बसेका कोही के कोही के भन्ने कुरा पनि आइरहेको छ। यो सुशीला कार्की केमा अड्केकी छिन् अहिले?
सुशीला कार्की होइन, जेनजी खतम। जेनजीको यो पकेटको कुन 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 नेतृत्व छ भनेर भन्नुहोस् त। जेनजीले खतम पारे, जेनजीले आफ्नो मुद्दा आफै खतम पारे हो। तिनको स्ट्रेङ्थ एक भावे उनीहरूले त्यो शपथ खुवाउँछ कि यो शपथ खान पाइन्न भन्न पर्थ्यो, किनभने उनको मुद्दामा त संविधान पुनर्लेखन थियो नि त। त्यो त संविधान टेकेर त्यहाँ राष्ट्रपति त्यहाँ शपथ खुवाउँदाखेरि उनले त्यो त्यहाँ थिए नि त, खुट्टामा त ढोगेका हुन् सुशीला कार्कीलाई त, होइन भन्नु पर्दैन यो शपथ खान पाइन्न, त्यो हामीले यो संविधान मानेका छैनौँ।
ढोगेका हुन्,
तर खुसी भए हामीले संविधान त्यहाँ भएकाले संविधान मानेकै हौँ, हामी एकदमै संविधानमा हामी त्यसको खिलाफ गएको पनि होइन भने त्यो ग्रुपले त्यो भनिदियो। अब घाइतेहरू बिचरा त्यो बिरामी उहाँले भन्छ नि हाम्रो मुद्दाले एकदम हाम्रो त कार्यकारी त्यो जान्ने थियो संविधान त हामीले उनी खारेज गरेर भनेको थियौँ भन्दाखेरि त भएन।
त्यो पनि सुनिएको छ।
अब अलिकति सबै अब त्यसपछि सुशीला कार्की आइन पहिलो उसमा प्रेस कन्फरेन्समा के भन्यो भने म त के पनि गर्न सक्ने होइन, म चुनावी सरकार भनेपछि त्यो बेलामा जेनजीहरूले ठाइँ ठाइँ पार्नु पर्दैन, के कुरा गरेर तपाईँले हाम्रो मुद्दा टेकेर तपाईँ आउनुभयो, आज तपाईँ यो बोल्ने तपाईँ निस्किनुहोस्, हामी एक्सेप्ट गर्छौँ तपाईँलाई, गेट आउट, तपाईँ हामी प्रधानमन्त्री तपाईँलाई मान्दैनौँ भन्नुपर्छ पर्ने नै सबै एक्सेप्ट गर्दै गए। र सुशीला कार्कीले त्यो शपथ दिनु अगाडि अह यो शपथ म खान्न, किन यो खाएँ भनेदेखि मैले फेरि कुनै पनि जेनजीको मुद्दा अगाडि लगाउन सक्दिनँ, म चुनावी सरकार होइन, जेनजीको आन्दोलनमा कहीँ पनि चुनाव गराउनु त लेखेको छैन, 5-6 बुँदेमा कहीँ पनि चुनाव गराउनु लेखेको छैन, चुनावमा जाने प्रक्रिया बनाएको छ कि कार्यकारी जाने भनेको छ। र चुनाव गराउनु त कहीँ पनि कुरा छैन होइन कि उनले त्यो भन्नु पर्दैन। त खुसुक्क चाहिँ नि त्यही समय टेकेर आइन् र भन्दाखेरि म त चुनावी सरकार, कहाँ थियो मुद्दा चुनावी सरकार? मुद्दा चुनावको त मुद्दै थिएन यहाँ त है। ठुलो ठुलो धोका, त्यो पनि सुप्रिम कोर्टको चिफ जस्टिस उनले कतिचोटि कता कता मुद्दा पनि फैसला गरेकी छन् र उनले भनेको चाहिँ कि पार्लियामेन्ट बाहेक अरू बेला प्रधानमन्त्री बन्नै सक्दैन भने चाहिँ आफू चट्टै प्रधानमन्त्री बनिन्।
हो एकदम
प्रधानमन्त्री यही अर्यालले चाहिँ कति मुद्दा लिएर गएको छ त्यहाँ, त्यसो भए उसको भने उसले पनि आफ्नो बिर्स्यो, उसले कस्तो मुद्दा लगायो त्यो पनि बिर्स्यो।
हो।
लोभ भनेको कुरा के रहेछ भने सन्तोषजी, लोभ भनेको कुरा चट्ट मन्त्री पद जिन्दगीमा नपाउने मन्त्री पद पाए, जिन्दगीमा नपाउने प्रधानमन्त्री पद पाए, पाएपछि कसले छोड्छ भन्नुहोस् त मलाई? कसले छोड्छ? छोड्दैन नि कोही
जस्तै यी मन्त्रीहरूले पनि आफ्नो क्षेत्रका कामहरू गर्न सक्ने सम्भावना छ। जस्तै हाम्रो डाक्टर महावीर पुनको कुरा छ नि, सक्दैन।
छैन, उहाँले सक्दैन, उहाँले भनिसक्यो नि त ऊ त अनेस्ट मान्छे हो नि, महावीर थियो, उसले सोझै भन्थ्यो म त किताब बेच्दै हिँडेका थिएँ, चट्ट मलाई ल्याए मन्त्री बनाइदिएँ, न मेरो कुनै प्रिपरेसन छ न केही छ, हो काम गर भनेदेखि म यहीँ सुतेर पनि म काम गरिदिन्छु, तर मैले गर्न सक्ने के 6 महिनाभित्र मैले गर्ने के?
अँ अँ अँ
साइन्सको कुरा छ बाबा, साइन्सको त 6 महिनामा गरेर भने हुँदैन नि, भनेदेखि यो कुनै ट्याक्सको चेन्ज या कुनै बाटो बनाउनु कुरा त होइन नि। त्यो उसले अनेस्टली भन्यो, मैले के गर्ने, ल्याएँ राखेँ, मैले अब उनले भने म आइदिएँ, तर म त किताब बेच्दै हिँडेको मान्छे हुँ होइन। महावीर पुनले एकदम सत्य बोले, तर बाँकी जुन छन् यी सबै तिनवटा त त्यहाँ बिल्कुल कानुनविद छन् रे कानुनमै, सुशीला कार्की, अर्याल, अर्को एकजना त्यो को अनिल के सिन्हा हो के भन्ने, यी तिनवटा त कम्प्लिट कानुनविदहरू अहिले सबै कानुन मिचेर अगाडि बढेका छन्।
हो हो सिन्हा
अहिले हेर्दाखेरि त
भने सबै उल्टो भइदियो होइन डाक्टर साहब?
उल्टो होइन, यत्रो रेभोल्युसनलाई खत्तम पार्ने इतिहासले लेख्यो भनेदेखि चाहिँ नि कालो अक्षरमा यस्तो अद्वितीय रेभोल्युसन भएको थियो, युवाहरूको रेभोल्युसन भएको थियो, युवाहरूको ठुलो अपमान भयो, उनीमा ठुलो धोका भयो, युवाहरूमाथि कुठाराघात भने पनि भयो। त कसले गरे? राष्ट्रपतिबाट सुरु भएको चाहिँ नि कन्टिन्यू भयो सुशीला कार्की र कन्टिन्यू भयो इन्टु the गृहमन्त्रीसम्म र कन्टिन्यू भयो अन्टु the next मन्त्रीसम्म।
जस्तै यहाँ प्लान अथवा त्यहाँभित्र छिर्नै सक्ने अवस्था थिएन अथवा के, जस्तै यत्रो युवाहरूको ठुलो यत्रो रेभोल्युसन भयो, यो सम्भव पनि छैन फेरि हुने। तर यही बेला जस्तै अब हजुर जस्ता अथवा कोही नागरिक समाजको जुन पहिलाको थियो एउटा हाइलाइट, अहिले त्यस्तो नागरिक समाज अगुवा चाहिँ किन यो अवस्थामा यस्तो हुनुपर्छ भनेर साथ दिन जान सकेन? त्यति बेला छोडिदियो नि त सबै कुरा त,
उनीहरूले चाहिँ नि उनीहरूले नआऊ भनेर भनिदिए। मैले त्यो
कसैले प्रश्न गर्न सकेन।
दिन जब उनको आन्दोलन सुरु भयो नि, मैले सुरेन्द्र केसी, डाक्टर केसीलाई मैले फोन गरेँ, सुरेन्द्रजी यस्तो छ, हामी त जानुपर्छ त्यहाँ, हामीले कमसे समर्थन दिनमा जानुपर्छ भनेर भने मैले मैत्री र मण्डलामा म जान्छु। उहाँले मलाई भन्नु, डाक्टर साहब म सुनेको छु अहिले कि हामीलाई नआऊ भनेको छ, हामी उमेर पुगेकाहरूलाई नआउनु नै भनेको छ, यो विशुद्ध त्यहाँदेखि यो जेनजीको पुस्ताले मात्रै भनेको छ भने आज त्यो भनेर हुन्छ र हामीले सधैँ साथ दिएका छौँ। आज यो रेभोल्युसन हाम्रो मनको भावनामा यो भइरहेको छ।
भइरहेछ,
हामी त भन्दै विद्रोह कहीँबाट होला कहाँबाट होला भनेर म पर्खेर बसेमा यत्रो विद्रोह भएको छ।
भइदियो।
मैले सुरेनजी हामी जानै पर्छ, उनले नमानुन्, हामी गएर कमसेकम उभिएर समर्थनमा जाउँ भन्दाखेरि डाक्टर साहब जाने र भन्नुभयो, अहिले चाहिँ स्योर जाने, म त जान्छु, तपाईँ आउनुहोस् भनेर भने हुन्छ डाक्टर साहब भन्नु मलाई। अब मलाई विश्वास थिएन कि आउँछु आउनु भने, तर किन उहाँको बोलीमा आउँछु त भन्नुभयो, त्यो I was not sure.
तर
म गएँ, मण्डलामा गएँ, उभिएर बसेँ। अब त्यो कोही पनि नाम चिने मान्छे कोही पनि चिने मान्छे कोही थिएन। तर पछि थाहा पाएँ सुरेनजी आउनु भएको रहेछ, तर म बानेश्वरमा त्यो भिडमा म रोकिने भएछ।
ए
उहाँले पछि भन्न पनि भएको छ, मिडियामा भन्नुभएको छ, हाम्रो कुरा भएको थियो, उहाँ मण्डलामा पुग्नुभयो, म बानेश्वरमा अड्किएँ, म किनभने थिचल्न सकिनँ, म घरतिर फर्केँ, म डाक्टर साहब बस्नुभएछ भन्नुभयो र म त्यहाँ बसेको थियो।
भेट्नै सकिएन।
हामीले समर्थन दिन गएको हौँ, तर हाम्रो समर्थन गएर सल्लाह लिने गरे। म त तिनवटा कुरा भन्न गएको थिएँ उनीहरूलाई, तपाईँहरूलाई धेरै धन्यवाद छ कि तपाईँहरूले यो गरिदिनु भयो, आन्दोलन गर्नुभयो, तपाईँलाई शुभकामना छ अगाडिको दिनको लागि, र तपाईँलाई होस गर्नुहोस् भन्न आएको छ भने घुसपेट भयङ्कर हुन्छ भनेर भन्न गएको थिएँ। कसलाई भने म त्यहाँ उभिएर बसेँ, अरू मान्छे भने हेर्नुहोस् म त यहाँ तिनवटा कुरा भन्न आएको हुँ, त म नेतृत्व कोही देख्दिनँ भन्दाखेरि डाक्टर साहब नेतृत्व कोही पनि छैन, ऊ त्यो बालुङको ग्याङ, त्यो माओवादीको ग्याङ भनेर त्यसै बनाएँ म त्यहाँको मान्छेले।
अब घुसपेट साँच्चै धेरै भयो डाक्टर साहब, डरलाग्दै भयो।
भयङ्कर नि भने देख्नु भएन यत्रो त्यो जलेको अवस्था, सुप्रिम कोर्ट जल्यो, सिंहदरबार जल्यो, भाटभटेनी जल्यो, कता कता सिडिओ अफिसै जले। म भरतपुर गएर आएँ नि अहिले, त्यो भरतपुर पुरै लाइन छ नि त्यहाँ, सिडिओको अफिस, मालपोत कार्य, त्यो टेम्पोवाला जो म गएको थिएँ के भन्छ भने हजुर यहाँदेखि जलेको छ सबै भनेर सबै देखायो मलाई।
केही छैन
त्यहाँको पनि भाटभटेनी खतम, चितवन भरतपुरको भाटभटेनी पनि खतम।
हो, विराट इन्टरभ्यूको पनि केही छैन, म पनि गएर आएँ, केही छैन।
त्यही त हामीले पनि त्यही देख्यौँ।
तर यहाँ विभिन्न रिपोर्टले त धेरै समयदेखिको यो प्लान थियो भन्ने कुरा आयो नि त, वैदेशिक अनलाइन मिडियाहरूले पनि त्यही गरेर आए।
यसो यो अर्थमा चाहिँ नि जेनजीवालाहरूले धेरै यो के हाम्रो नेपाल हो के भने नेपाल ग्रुपले चाहिँ नि उनीहरूले आफै भनेका छन् 97वटा हाम्रो इकाइ चाहिँ नेपालमै छरिएको छ, त्यसबाट हामी सबै आह्वान गरेका छौँ र करिब 17,000 मान्छे आउँछ भनेर डिक्लेयर गराउँ। मतलब उनीहरू त्यो सञ्जाल बनाउनलाई त टाइम त लाग्यो होला नि त, त्यो बनाउँदै गए उनीहरू, सङ्गठन गर्दै गए, इकाइ खोल्दै गए, 97वटा पुऱ्याएका छन् नेपालभरि। त्यहाँबाट मान्छे आह्वान गरेका हुन्। त उनकै भनाइ त्यो दिन बिहान त्यो के भने हामी एक्सपेक्ट गर्छौँ 17,000 मान्छे एक्सपेक्ट गरेका थिए उनीहरूले। म त्यही हेर्न भने गएको थिएँ, त्यहाँ जाउँ यसो कुनमानको टाइम पनि म गएको थिएँ, यहाँ पनि म जान्छु भनेर गएको हुँ। त त्यहाँ मैले पनि त्यहाँ बस्दा देखेँ बाप रे बाप, भुल त भयङ्करै छ। अनि देखेँ चाहिँ अँ यो त घुसपेट भयो, म त्यही होस गरेर भन्न गएको थिएँ भन्ने कसलाई म बस्थेँ 1.5-2 घन्टा,
सुन्ने पनि कोही भएन, त्यहाँ गर्ने पनि कोही, म्यानेज गर्ने पनि केही थिएन।
होइन कोही पनि थिएन। अनि त्यहाँ एक दुई मान्छे अब चिने जस्तो गरेर आएँ म कहाँ, डाक्टर साहब किन आइज समर्थन दिन आएको त को नेता कोही छैन यहाँ, अब कसलाई भनौँ भने अनि डाक्टर साहब के बोल्ने त उसमा टिभी उसमा मोबाइलमा भने, अब मोबाइलमा अब त्यसै अब नचिने मान्छे छन्, उनले मलाई चिनेका, उनको मोबाइलमा मैले भने म यो लागि आएको थिएँ भनेर भने उनले त्यो कोही कोही चाहिँ कोही कोही चाहिँ सोसियल मिडियामा त हालेछ उनीहरूले, तर अब कुन चाहिँ मेरो छोरालाई पनि पठाएछ कि म त्यो उभिए दृश्य पठाएछन्, मलाई उसले पो सोध्यो, समीरले पो सोध्यो, ए भाइ तिमी पनि त्यहाँ गएको थियौ भने, म त गएको थिएँ त, म त जानै पर्यो, म 36 सालदेखि हरेक आन्दोलनमा गएको छु, यहाँ नजाउँ, जबकि मेरो आशा अनुसारै भएको छ यो भनेर भने।
जस्ट सोसल मिडियामा गयो।
त्यो फोटो चाहिँ हालेछन् कतै कतै कसै कसै हालेछन्, तर मैले त्यहाँ गएर जुन नेताहरूलाई भनौँ म भन्न गएको उनीहरूले हामीलाई चाहेका त
अहिले हेर्दा त बिचमा कसैले त्यो बरमलको पुल मुनि त बन्दुक सारासारी गरेको, हिँडेको, घुसपेटेको, यो टिओबी भन्ने कुरा आइरहेको, यसले कुरा शङ्कास्पद ल्याएको डाक्टर साहब।
शङ्का त सो
कहाँबाट सञ्चालित थियो र यो, जबकि यो अहिले काम भइरहेको छैन।
there is no शङ्का, शङ्का त के भन्छ, जब चाहिँ नि देखे कुनै खराब समूहहरूले क्रिमिनल माइन्डले देखे चाहिँ नि यिनीहरूको समूह यस्तो छ आउँछन्। मैले त्यहाँ बस्दाखेरि स्कुलै केटाकेटीहरू युनिफर्ममा छन्, किताब च्यापेका छन्, कलेजका देखेका छन्, त्यस्तो व्यक्ति मैले देखाएको छु, त्यस्तोलाई आह्वान गरे हो त्यहाँ।
हो,
तर त्यो जो क्रिमिनल माइन्डहरू छन् त्यो देख्ने बित्तिकै ल यही हो मौका, ल जा हामीले लुटपाट गर्ने मौका यही हो।
अन्त यहाँ प्रहरीले पनि केही गर्न सकेन कहीँ पनि।
यसो नि प्रहरी ओभरवेल्म भयो। उसले प्रहरीले पनि जसरी यिनीहरूले पनि 17,000को आशा गरेको थिए नि त, आयो त 70,000। प्रहरीले पनि त्यो आशा गरेको थिएन। उनले पनि हेर्नुहोस्, अगर त्यहाँ कसैले सङ्केत पाए, पोलिटिकल नेताहरूले सङ्केत पाए गर्न दिन्थे, पहिले च्यापचुप पार्दैन थिए। ओके, हामीले पनि थाहा भए हामी पनि समर्थन दिन्थ्यौँ, तर हामीले पनि अनुमान भयो भने चाहिँ कति आउँछ भन्ने कुरा हामी गयौँ त्यहाँ। तर सबै अङ्ग्रेजीमा भने चाहिँ caught off the wrong foot, हामी सबै बिल्कुल चाहिँ अन the wrong foot पऱ्यौँ। क्या हो क्या हो। अनि मैले भने यो त विध्वंस हुन्छ भनेर थिएँ, मैले भनिसकेको थिएँ। नभन्दै म फर्केर आएँ। म फर्केर जो शङ्कुमुलु पुल पारी पनि मैले गरेँ, कर्फ्यू लागिहाल्यो त्यहाँ। त्यसले यो चाहिँ नि यो अनएक्सपेक्टेड भयो। जेनजीले कन्ट्रोल गर्न सकेनन्, उनले सञ्जाल मार्फत गरिदिए, नेतृत्व कोही देखिएन। उनले त्यसलाई फुल यत्रो आह्वान गरेपछि त्यो सङ्गठन त्यो कन्ट्रोल गर्नु गर्न सकेनन्। यिनीहरू त्यो तागतै रहन्छ, तिनीहरूको चाहिँ नेतृत्व रहन्छ, तर क्रिमिनल माइन्डहरूले चाहिँ नि लुटेर फटा डाका त्यति पनि पोलिटिकल पनि त्यहाँ घुसपेट। त्यहाँ मलाई एकजना भने ऊ त्यो त माओवादी ग्रुपमा भनेकै थिएँ, माओवादीको भित्र पल्ट पनि भित्र पसेको रहेछ त है, पोलिटिकल पनि भित्र पसेको छ होइन।
राष्ट्रमा पनि थिए नेताहरू, सबै देखिएको थियो।
नेता मैले उनीहरूको उनको फोटै आएको थियो तोसीमा कार्कीको त, उनीहरू गएकै छ, सो गएका छन्।
तोसीमा कार्की त उपचारार्थी पनि थिइन् डक्टर। हो त।
त्यो धमिलो पानीमा माछा मार्ने सबै पुगेका हुन्। यिनी सबै चाहिँ जेनजीको टाउकोमा टेकेर आफ्नो फाइदा उठाउनु गएका हुन्। यी सबै गएका छन् त्यहाँ, सबै पार्टीका त्यहाँ चाहिँ कार्यकर्ता पुगेका छन् त्यहाँ, कोही डाउटै छैन। तर खालि के भन्दाखेरि क्रिमिनल माइन्ड बढी पस्यो त्यहाँ।
तर डाक्टर साहब बालेन शाहको नाम चर्चा थियो त्यति बेला, उनको नेतृत्वमा भएको हो यो त, यो सरकारी बालेनको नेतृत्वमा हो भन्ने कुरा पनि छ अझै पनि।
ओ या कुरै छैन हो।
बालेन शाह वास्तवमा कस्ता रहेछन्, यिनको के हो योजना?
अहिले हेर्दाखेरि बालन शाह पनि कम्प्लिट नाङ्गी यसपालि के देखियो भने साह्रै स्वार्थी, र उनले यसपालि चाहिँ आफ्नो मान्छे चट्ट गृहमन्त्री बनाए।
आफ्नै मान्छे बनाए पकेटको।
प्रधानमन्त्रीलाई चाहिँ नि आफ्नै सम्बन्ध जेनजीले हामीमा त विश्वास गरेन, हामीलाई त एकदम नआउनु नै भने, तर बालनमाथि कम्प्लिटली रोजे।
बालेनलाई पूर्ण विश्वास
उनले चाहिँ अब ऱ्यापर जेनजी मिल्यो, कनेक्सन मिल्यो, हामीसँग केही पनि छैन।
एकदम मेयर चर्चित
गर्दाखेरि उनलाई सबै समर्थन दिए, उनले चाहिँ के आफ्नो मान्छे सब घुसाए, उनकै समर्थनमा प्रधानमन्त्री बनिन्, उनकै समर्थनमा उनकै चाहिँ आफ्नो मान्छे यसलाई घुसाए।
एकदम
अब म सुन्छु अहिले अस्तिमा सुनेको थिएँ बालनको को भिनाजुकै कसलाई चाहिँ नि के को बनाउने परराष्ट्र मन्त्री हो के बनाउनु, त्यो म सुन्दैछु फेरि। भन्छ कि बालन शाहले यसपालि यो आन्दोलनमा कसैले फाइदा पाएछ भनेदेखि सुशीला कार्कीलाई फाइदा भयो, रामचन्द्र पौडेल अडेर बसे उनलाई पनि फाइदै भयो, यी मन्त्री पद नपाउनेहरूले मन्त्री पद पाए, तर यी सबैको पछाडि सबभन्दा बढ्ता लाभ चाहिँ नि बालन शाहले पायो नै, उसले अझै लिइराखेका छन् बालन शाहले।
ए सबै पाए, अझै लिइरहेछन्। त्यसो भए डाक्टर साहब, अब यो देशले आशा गरेकै व्यक्ति हुनु बालेन शाह साँच्चै नै राम्रै होला त अब अथवा?
अब सिद्धियो बालन शाहको चाहिँ नि अब नाङ्गियो, बालन शाह कम्प्लिट नाङ्गियो। जेनजीकै मान्छे भने उनी त्यो दिन बरु म र सुरेन्द्रजी र सुरेन्द्र केसी जस्ता सडकमा आयौँ, कमसे जुलुसमा नगए पनि समर्थन आयौँ, तर ऊ त कहीँ पनि आएन सडकमा। त्यसपछि श्रद्धाञ्जली दिनमा ऊ कहीँ पनि देखिएन। त्यो बिरामी घाइतेहरूको चाहिँ नि बेडमा गएर कुनै पनि भरो चाहन गएको देखिएन। भन्दाखेरि कहीँ पनि बालन शाहले के गर्यो भनेदेखि यता पनि मल्को यता पनि ढल्को, जता गए पनि पहिले पछि अब पछि गएर यही नेतृत्व गर्न आयो भनेदेखि पनि म त के त, म त उनीहरूको साथमै थिइनँ, म त सडकमा उत्रेको थिइनँ, उनीहरूमा सोधेको थिएँ, मैले सल्लाह दिएको थिएँ। अब यिनले भन्यो भनेदेखि ल तिमीहरू त मै सल्लाह दिने, मै नै सबै भन्न पाउने हो। त्यो जता मल्को उतै ढल्कोमा बालन शाहको देखियो। बालन शाह हमालले सरी सम्पाङले उत्तालोपन देखाइदिए यसपालि, उनले लोभीपन देखाए, बालन शाहले लोभै देखाएर एम्बिसन देखाए। रवि लामिछाने पनि देखिहाल्नु, ऊ त जेलबाटै निस्केर हिँडिदियो, पछि फेरि धम्की सरकारले त्यहाँ नोटिस दिएपछि फेरि फर्केर गयो। अब उहाँ दीपक मनाङ्गी चाहिँ नि अह सबैले निस्क भन्दाखेरि अह म निस्किनु भने ऊ चाहिँ नि त्यत्रो चाहिँ नि कानुनको रक्षा गरेर बस्यो। यो गृहमन्त्री भएको व्यक्ति चाहिँ कानुनको रक्षा गर्ने मान्छे ऊ चाहिँ चट्ट चाहिँ नि निस्क्यो त्यहाँबाट। गृह सचिवले चाहिँ नि चिठी दिए आधारमा निस्क्यो भने आयो त्यो कुनै चिठी केही पनि रहन्छ।
डाक्टर साहब, अन्तिममा त्यसो यो भारत अमेरिकाको चलखेल विचार चाइना भन्ने कुरा पनि छ डाक्टर साहब, साँच्चै चलखेल अब चाहिँ बढेको छ अथवा थियो अन्तिममा?
अब हेर्नु, अब यस्तो अवस्थामा नेपालको डामाडोल अवस्था छ, सिक्योरिटी हामीले एकदम खत्तम अवस्थामा छ। त्यो अवस्थामा छिमेकीहरूले फाइदा उठाउन त खोज्छन्, तर चाइनाले त अहिलेसम्म फाइदा भयङ्कर उठाइसकेका हुनाले उसको धेरै चलखेल, एक्स्ट्रा चलखेल प्रशस्त भएको छ चाइनाको, तर यो उसमा चाहिँ अहिले चलखेल छैन। भारतलाई यति खत्तम पारेको थियो ओलीले, यति हामीलाई दुश्मन गरेको थियो, कमसेकम सुशीला कार्की आएदेखि भारतसँग सम्बन्ध राम्रो भएको छ। अब त्यसलाई चलखेल भन्नुभन्दा सम्बन्ध सुधार भन्ठाणौँ। अमेरिकाको यहाँ कुनै खासै त्यस्तो चलपल चाहिँ छैन, तर म सुन्छु उसको चाहिँ नि अब उसको मार्फत पैसा खाएका वालाहरू एनजिओ आइएनजिओहरूलाई पनि पैसा दिएकाहरूमा त्यस्ता त्यस्ता व्यक्ति पनि अहिले माथिमा पुगेका छैन, मन्त्रीमण्डलमा पुगेका छैन म सुन्छु म। अब सुशीला कार्कीलाई जेनजीवालाई सोधेकै थिएँ, तपाईँको त एनजिओ आइएनजिओले बेस गरी यहाँ भित्र तपाईँ घुसा छैन भन्दाखेरि होइन भनेर उनले भनिन् रे। त हामीले सुनेको छैन नि अमेरिकाको पैसा कुनै न कुनै बेला खाएकाहरू, अमेरिकाको डाइरेक्ट मान्छे होइन कि खाएकाहरू चाहिँ नि अहिले मन्त्रीमण्डलमा या त्यसबाट चाहिँ नि मन्त्रीमण्डलमा अमेरिकाको इन्फ्लुएन्स चाहिँ त्यहाँ परेको छ भनेर म सुनेको छु त्यहाँ।
यो बारबरा फाउन्डेसन भन्ने छ नि,
अब त्यो कति सत्य हो मलाई थाहा छैन, तर भन्ने चाहिँ छ चाइनाको पहिलेदेखि कम्प्लिट कन्ट्रोल भइसक्यो भने चाइना व्यवस्था छैन। इन्डियाले बल्ल फेरि मौका पाए फेरि नेपालमा अलिकति सुधार, सम्बन्ध सुधार गर्ने, त्यसलाई म चलखेल भन्दिनँ। अमेरिकाको मान्छे अब भित्र पसेको छ भनेदेखि उसले चाहिँ अलिकति आफ्नो इन्फ्लुएन्स जमाउन खोजेको हुनसक्छ, तर त्यो पनि कन्फर्म मलाई छैन। तर के बार सार के केबाट आएको छ, बारबरा फाउन्डेसनबाट आएका छ भने सुन्छु म, यिनीहरू को को मन्त्री बारबरा फाउन्डेसन गरेका छन् त्यो हिसाबले नि।
बारबरा फाउन्डेसन छ,
तर फेरि बारबरा भनौँ भनेदेखि
यो सञ्चार मन्त्री जगदीश खरेलकै कुरा आइरहेको छ, उनी रहेछन् त्यहाँ।
त्यही बारबराको कुरा भनेदेखि बारबरा हामी चिनेकै मान्छे हो नि। बारबरा मान्छे अमेरिकन भए तापनि राज परिवारसँग अहिले बिहा नै गराए भन्छन्, अब गएको उनी विशुद्ध नेपाली भएर बसेकी थिइन्, तर अमेरिकनको नाताबाट के त हुन्छ उनलाई है। सो बारबरा फाउन्डेसन भनेपछि यस अमेरिकाको चाहिँ त्यो ढल्का चाहिँ हुन्छ, तर त्यसमा अमेरिकाको त्यत्रो समर्थन बारबरा फाउन्डेसन होला जस्तो मलाई लाग्दैन। र आज अमेरिकनले गरे उनीहरूले अमेरिकाको सफ्ट कर्नर त्यहाँ होला, तर उसको मार्फत अमेरिकाले यहाँ चलखेल नै गर्ला भने त्यो चाहिँ नि मलाई विश्वास छैन। हो, त्यहाँ त्यसमा काम गरेका व्यक्ति आउनु चाहिँ नि मान्छेलाई शङ्का त अवश्य पर्छ, त्यो पर्न पनि पर्छ। अब त्यो खरेल व्यक्ति मान्छे ऊ त्यहाँ आछ भनेदेखि म अब त्यो जायजै छ, त्यो चाहिँ मान्छे सोच्नु त ठिकै पनि हो, किनभने त्यहाँ काम गरेका मान्छे, त्यसमा सम्बन्ध भएको मान्छे अमेरिकन हो भनेदेखि चाहिँ त्यो हिसाबले ओ यिनले अमेरिका समर्थन हुन् कि भन्न चाहिँ सकिन्छ। तर अमेरिकाले नै यसलाई हाल भनेर गए त्यो चाहिँ होइन होला।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि।